हामी आज दशौं भक्तपुर महोत्सव औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सवको भव्य उद्घाटन समारोहमा उपस्थित छौँ। यो महोत्सव केवल टेन्ट र स्टलहरूको समूह मात्र होइन, यो त भूकम्पपछिको पुनर्जागरण, कोभिडपछिको आर्थिक उत्थान र हाम्रो स्थानीय उत्पादनलाई विश्व बजारसम्म पुर्याउने एउटा बलियो सेतु हो। भक्तपुरका ती मेहनती हातहरू जसले माटोलाई कला दिन्छन्, ती उद्यमीहरू जसले व्यापारमा इमान्दारी बुन्छन् र ती कलाकारहरू जसले हाम्रो अमूर्त सम्पदालाई जीवित राख्छन्, आज यो मञ्च उहाँहरूकै सम्मानका लागि समर्पित छ। जब हामी भक्तपुर भन्छौँ, हाम्रा मानसपटलमा 55 झ्याले दरबारको कला र जुजुधौको मिठास मात्र आउँदैन, बरु यहाँका जनताको आतिथ्यता र उद्यमशीलता पनि झल्कन्छ। यो दशौं संस्करणसम्म आइपुग्दा हामीले धेरै आरोह अवरोह पार गरेका छौँ। यो मेलाले एकातिर भक्तपुरको आन्तरिक पर्यटनलाई उचाइमा पुर्याउने लक्ष्य राखेको छ भने अर्कोतिर साना तथा मझौला उद्योगीहरूलाई आफ्नो सामर्थ्य प्रदर्शन गर्ने अवसर प्रदान गरेको छ। मलाई विश्वास छ, यो महोत्सवको केही दिनले यहाँको व्यापारिक चहलपहल मात्र बढाउने छैन, बरु आउने पुस्तालाई आफ्नो मौलिकता र व्यवसायलाई कसरी सँगसँगै लैजान सकिन्छ भन्ने प्रेरणा पनि दिनेछ। यहाँ राखिएका प्रत्येक उत्पादनमा एउटा कथा छ, प्रत्येक सांस्कृतिक झाँकीमा एउटा इतिहास छ र यहाँ उपस्थित प्रत्येक अनुहारमा एउटा सुन्दर भक्तपुर निर्माणको सपना छ। यिनै शब्दहरूको साथमा आज यस गरिमामय समारोहको विधिवत शुभारम्भ गर्न र कार्यक्रमको मर्यादालाई थप गरिमामय बनाउनको लागि अबको समय आसनतर्फ मोड्ने अनुमति चाहन्छु। दशौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2082-83को यो समुद्घाटन समारोहको सभाध्यक्षता ग्रहण गरिदिनुको लागि यस महोत्सवका संयोजक आदरणीय व्यक्तित्व दीपक थापाज्यूलाई कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी उपाध्यक्ष राजेन्द्र प्रसाद प्रजापतिज्यूलाई विशेष अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक आग्रह गर्दछु। यस उद्घाटन समारोहको अतिथिको आसन ग्रहणको निमित्त सूर्यविनायक नगरपालिकाका कार्यपालिका सदस्य कमला पोखरेलज्यूलाई हुन्छौँ, खटिरहेका हुन्छौँ। हामीले त्यसैभरि महोत्सव गरिरहँदा र भक्तपुरमा महोत्सवको तयारी गरिरहँदा हामीले एकदमै फरक अनुभव गर्ने भनेको सधैँ प्रचार सामग्रीमा हुन्छ, त्यो हाम्रो मिडिया कभरेजमा हुन्छ। हामीले त्यसैभरि नपाएको एक्सपोजर चाहिँ भक्तपुरमा सदैव पाइरहेका हुन्छौँ र यो भक्तपुरको महोत्सवलाई दशौं संस्करणसम्म भव्य रूपमा ल्याइ पुर्याउनको लागि र सफल बनाउनको लागि यस क्षेत्रका पत्रकार।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रागगामी स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत, स्वागत, स्वागत। दशौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव 2082-83मा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमका संयोजक तथा सभाध्यक्ष दीपक थापाज्यू, प्रमुख अतिथि स्वास्थ्य मन्त्री बागमती प्रदेशका किरण थापाज्यू, विशिष्ट अतिथिहरू, अतिथिवर्गहरू, पत्रकार साथीहरू र अगाडि ड्यासमा रहनुभएका बा आमा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण व्यापारी साथीहरू र प्रहरीका साथीहरू, जति पनि सरकारी निकायका साथीहरू, सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डले चाहिँ 2071 सालदेखि निरन्तर रूपमा यो 12 वर्षदेखि यो महोत्सव सञ्चालन गर्दै आइरहेका छौँ र आज हामी दशौं संस्करणमा छौँ। 2 वर्ष चाहिँ हामीले कोभिडको कारणले गर्दा हामीले चाहिँ गर्न पाएनौँ। आज दशौं संस्करणमा आज उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै हामीले चाहिँ दशौं संस्करणसम्म आइपुग्दाखेरि विशेष रूपमा यस महोत्सवलाई एउटा उचाइसम्म लानको लागि हामीले खुल्ला नृत्य प्रतियोगिता विगत 12 वर्षदेखि गर्दै पनि रहेका छौँ, गर्दै पनि आइरहेका छौँ। यस वर्ष नि छ र कोही छुट्नु भएको छ भने उहाँहरूले यहाँ हाम्रो इन्द्र सरसँग जानकारी लिन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो नेपालकै उत्कृष्ट डान्स कम्पिटिसनमा पर्छ, किनभने हामीले यसमा चाहिँ कुनै पनि हाम्रो भोटिङ चाहिँ हामीले यसपालि क्यान्सल गरेका छौँ, किनभने खुल्ला नृत्य प्रतियोगिता हो, जसले जसो राम्रो डान्स गर्न सक्नुहुन्छ त्यही अनुसारको हामीले यहाँ प्रतिभाको खोजी गर्ने हिसाबले चाहिँ यो कम्पिटिसन सुरुवात गरेका छौँ। र श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ आउनको लागि विशेष रूपमा लन्डन ब्रिज मार्फत उहाँहरू लन्डन ब्रिज चढेर प्रवेश गर्न सक्नुहुन्छ भन्ने हामीले रूपमा चाहिँ हामीले यो लन्डन ब्रिजको चाहिँ मेन गेट बनाएका छौँ। र व्यापारी साथीहरू पनि लगभग 180 भन्दा बढी भेराइटी साथ 180 भन्दा बढी व्यापारी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। र नेपालकै इतिहासमा सबभन्दा ठुलो झुला पिङसहित रेन्जर ड्रागनसहित हामीले चाहिँ यहाँ व्यवस्थापन मिलाएका छौँ बालबालिकाको लागि। र हामीले राष्ट्रका लगभग लगभग 100 जनाभन्दा बढी ख्यातिप्राप्त कलाकारसहित हामीले स्टेज प्रोग्राम पनि सञ्चालन गर्नेछौँ र सबै कलाकारहरू पनि आउनुहुनेछ। विशेष गरी 5 गते हामीले दुर्गेश थापा र प्रमोद खरेल एन्ड परम्पराको विशेष कन्सर्ट पनि राखेका छौँ र 6 गते पनि विशेष कन्सर्ट रहेको छ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामी औद्योगिक शान्ति नेपालले चाहिँ यो विगतमा नेपालको विभिन्न ठाउँमा नेपाल अधिराज्यभरि नै यसरी नै मेला महोत्सव गर्दै आइरहेका छौँ। यसको उद्देश्य भनेको हाम्रो छरेर रहेका व्यापारीलाई एकीकृत गरेर एउटै स्थानमा ल्याएर राखेर चाहिँ हाम्रो उपभोक्ता र व्यापारी बिचको सम्बन्धलाई एउटा सिधै डाइरेक्ट रूपमा यो कन्ज्युमर र विक्रेताको बिच चाहिँ हामीले यो डाइरेक्ट गर्न खोजेका छौँ, जोड्न खोजेका छौँ। यही कार्य रूपमा नै हामीले औद्योगिक शान्ति नेपाल संस्था स्थापना गरेका हौँ र मेला महोत्सवमा विभिन्न खालका व्यापारीलाई हुने खालका यो जुन एउटा खालको उहाँहरूको समस्या हुन्छ, त्यो समस्यालाई समाधान गर्ने हिसाबले चाहिँ हामीले औद्योगिक शान्ति नेपाल संस्था स्थापना गर्दै र नेपालको विभिन्न ठाउँमा व्यवस्थापनको जिम्मा पनि गर्छौँ र आयोजना पनि गर्दै आइरहेका छौँ। र त्यही आयोजना गर्ने क्रममा हामीले 2071 सालदेखि यहाँ प्रोग्राम सुरु गरेका हौँ र हामीले नेपालमा गरिरहने महोत्सवहरूलाई चाहिँ एकीकृत रूपमा सबैजना मिलेर हातेमालो गरेर महोत्सव गर्नुपर्छ भन्ने संस्था औद्योगिक शान्ति नेपाल संस्था हो। र यो जानकारी हामीले सरकार मार्फत, स्थानीय निकाय मार्फत सम्पूर्णबाट स्वीकृति लिएर तिर्नुपर्ने कर तिरेर सम्पूर्णलाई हामीले एउटा व्यवस्थित रूपमा आजसम्म गरिरहेका छौँ र निरन्तरता पनि दिनेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सम्पूर्णलाई अब निरन्तर रूपमा हाम्रो 6 गतेसम्म यो प्रोग्राम चल्नेछ, त्यही रूपमा सम्पूर्ण आएर यसको मजा पनि लिनुहुन्छ भन्ने आशा लिँदै सम्पूर्णलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ दिनुहोस्। हस्, thank you, धन्यवाद।
किरण थापाज्यूलाई हार्दिक आग्रह गर्दै यसमा सरिक हुनुको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्छु। जोरदार तालीले यो उद्घाटन समारोहलाई भव्यताका साथ अगाडि बढाइदिनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु।
पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र दर्शक दिगामा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा म र मेरो संस्था भक्तपुर उद्योग वाणिज्य।